छोरीको सुपर डुपर चाहिँ पनि उप्पर भन्छ नि हो।
आम्मामामा। ल साथीहरू, अब पार्टी सुरु भयो, कस्तो छ? हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ हाम्रो छोरीको जन्मदिन, ह्याप्पी बर्थडे छोरी, धेरै धेरै शुभकामना छ जन्मदिनको। सो गाइज, आज बर्थडे हो अनि बर्थडेको दिन अब केही नयाँ नौलो कुराहरू बनाएर खाएन भने फेरि बर्थडे सेलिब्रेसनमा के भन्छ, इन्कम्प्लिट हुन्छ होइन। सो त्यही भएर आज चाहिँ चिकन बिरयानी बनाउन लागिरहेको छु मैले है। अघि नै यहाँनिर होल चिकन लिएर आएको छु मैले यहाँनिर 3 केजीको, अब चट्टसँगले बनाउने। अनि यहाँनिर चामल चाहिँ मैले अघि बिहानदेखि नै सोक गरेर राखेको थिएँ मैले यहाँ बासमती राइस। सो आज त्यही हो, छोरीको बर्थडे छ, चट्ट लगाएर अब बिरयानी बनाएर खाइन्छ। टेरिका हेरेर इन्जोय गर्नु होला है त साथीहरूलाई। बिरयानीको लागि चाहिँ चिकन मैले अघि नै ल्याएको थिएँ। सो यसलाई चाहिँ म आफै काट्छु, किनभने मलाई अब कटिङ अर्कै अर्कै तरिकाले चाहिएको हुन्छ नि त, त्यही भएर हो है। यसलाई चाहिँ चट्टसँगले काटेर आज बिरयानी बनाएर खाइन्छ। बुढी बुढी एप्रन ल्याउ ल्याउ, एप्रन लाएर गर्नु पर्यो, पुरा यो लाग्छ होला क्या। पिस चाहिँ अब यत्रो यत्रो काट्नुपर्ने हुन्छ बिरयानीको लागि चाहिँ। सो त्यही भएर म चाहिँ त्यहाँनिर चिकन पाउनु ठाउँमा कटिङ गराउँदिनँ क्या कहिले पनि। अब यो ठुल्ठुलो भएन भने मजा आउँदैन क्या बिरयानीमा, फेरि सानो सानो पिस खाँदाखेरि होइन। त्यही हो, कटिङ भइसकेको छ, अब अरू प्रोसेसिङतिर लागौँ है त।
खेलाउने बानी चाहिँ नराम्रो क्या।
भाँडा चाहिँ सानै हुन्छ कि क्या
ओके छ त, के भयो? नाटक गर्न थालेँ म। लथालिङ्गे.com केलाई भनिन्छ भन्यो भने यहाँ आएर हेर, यहाँ लथालिङ्गे.com भनिन्छ भनेर।
अब यसलाई चट्टसँगले मोलिन्छ।
चारछुना हेर्नुहोस् है, चारछुना मलाई भ्लगमा अलिकति थोरै दिनु ल, भ्लगको छेउमा।
यस
किन?
यो प्रियङ्कालाई मिसले कति धेरै मोटी भइस् के के भयो भन्छ डोल्ला मलाई।
ए।
ल साथीहरू, अब चाहिँ बनाउनु सुरु गरियो बिरयानी। यहाँ चाहिँ हामी अब अलिक स्पाइसी खानेवालाको लागि यहाँ बनाउँछु, अनि नानी बाबुहरूको लागि चाहिँ यहाँ बनाइदिनु पर्यो आज चाहिँ कुकर बिरयानी नन स्पाइसीवाला। चिकन चाहिँ अब यहाँ मेरिनेसन गरेर आएको छु मैले। वाउ, प्याज भइसक्यो, चिकन हुँदैछ। ल हाफ डाउन मात्रै बनाउँछु, त्यस पछाडि दम बनाउँछु टक्कसँगले। राइसको लागि पानी यहाँ उम्लिँदैछ। ल गाइजहरू चाहिँ यता नानीको बर्थडेको तयारी गर्दैछन्।
बाबु कसको ह्याप्पी बर्थडे हो आज?
बाबु नानीको बर्थडेको तयारी हुँदैछ यहाँनिर चाहिँ। बुढी के हो, तिमी चाहिँ डेकोरेसन डिपार्टमेन्टमा हो?
हजुर, अब पहिला चाहिँ यति बेला सुत्केरी भएर हस्पिटलको बेडमा सुतिरहेको थिएँ, पुरै लाटाएर मासुहरू 24 घन्टे त्यो लाटिने सुई लगाइदिन्छ नि त सिजर गर्दा।
अँ ए अँ अँ
अनि यति बेला चाहिँ यसो गरेर पल्टिरहेको थिएँ योभन्दा 8 वर्ष अगाडि चाहिँ।
अँ अँ
अब आज चाहिँ पुरै डेकोरेसन गर्ने भनेर चाहिँ एकदम बिजी,
बिजी पुरा? आमामा
नम्बर 1 बिजी आज चाहिँ।
बिजी। म चाहिँ खाना पकाउँदैछु।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त्यति बेला भन्नु न?
म त यार परदेशमा थियो, पैसा कमाउनु गएको थिएँ। ह्याप्पी बर्थडे पुन्टो।
Happy birthday to you.
आदर्शले चाहिँ यसरी बेलुन फुलाउँदैछ गाइज है। ल
बाबु चाहिँ के गर्नुहुन्छ? बाबु ह्याप्पी बर्थडे भनिदिनु नानीलाई।
ल यहाँनिर चाहिँ एकदम तयारी चलिरहेछ। म चाहिँ पुरा यहाँ खाना बनाइरहेको छु, टक्कसँगले बिरयानी बनाउँदैछु। सबैलाई हाम्रो घरमा चाहिँ आजकल सबैलाई बिरयानी मात्रै चाहिन्छ। फेरि बर्थडे भयो कि बिरयानी से फेभरेट भइसक्यो।
सबैको फेभरेट भइसक्यो
पहिला पुलाउ चिकन भन्थ्यौँ हामी होइन, मोमो पनि बिर्सिसक्यो।
मोमो,
सबैजनाले आजकल के खाने भन्छ?
बिरयानी।
बिरयानी खाएंगे, चिकन बिरयानी। ल फाइनली गाइज है टपिङ गरियो। अब चट्टसँगले अब यसलाई आधा घन्टा जस्तो दम लगाउने स्लो ग्यासमा होइन। यहाँ नानी बाबुहरूलाई चाहिँ नपिरोवाला यहाँ कुकर बिरयानी बनाइदिएको छु। हामीले चाहिँ यहाँ पिरोवाला बनाएको छौँ।
के काट्नु भएको पापा?
आज मेरो छोरीको बर्थडे हो नि त, त्यही भएर यो सलाद बनाइदिँदैछु।
दुईजना नि पढ्छ, 1 बजे खुल्छ भने
नानीको आज बर्थडे हो कि, त्यही भएर नानीको बर्थडेमा सलाद, मासु, ए मासु अरे बिरयानी बनाइदिएको के।
ए
बिरयानी चाहिँ अब पाक्दैछ, आधा घन्टा लाग्छ। मामुहरू डेकोरेसन गर्नुहुँदैछ। आज हामी सब परिवार मात्रै नानीको बर्थडेमा, हामी कसैलाई पनि बोलाएनौँ यसपालि।
त्यसरी टाल्नु हुँदैन, बरु त्यसै गर्नु हुँदैन, नलिँदैन, नगर नि, के
अनि तपाईँलाई कस्तो लागिरहेछ नानी?
राम्रो लागिरहेको छ।
खुसी लागेछ? अनि स्वर त सुकाउनु भएछ त, के भएर?
सुको
के भएर सुको
अब धेरै बोलेर होला
हो र? साह्रै कराउनु भयो कि क्या हो स्कुलमा?
होइन, कराएको भए यतै सुनिहाल्छ नि।
अनि हो चाहिँ अब फ्रुट सलाड बनाउँदैछु।
अनि दुईजनाको मात्र एकजनाको।
ल साथीहरू, अहिले चाहिँ म भने बाहिर निस्केँ, किन भन्दाखेरि केक ल्याउन बाँकी थियो नि त। सो अब केक बिना त फेरि बर्थडे कम्प्लिट हुँदैन। सो खाना पाक्दैछ, बिरयानी दम लाग्दैछ। म चाहिँ त्यतिन्जेल केक ल्याउनको लागि सरर जाँदैछु। अनि लिएर आएपछि स्टार्ट गरिन्छ बर्थडे सेलिब्रेसन। हेरेर साथ दिनु होला है। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई। ओके, ल एउटा केक देखाउनु न त लु, सेतो कलरको राम्रो खालको, खाँदा पनि मिठो हुने खालको, 1 पाउन्डको हो। अर्डर भयो भने मात्रै धेरै बनाउनुहुन्छ हो। सही हो, सही हो। लाइन नभएको कारणले पो नराख्नु भएको रहेछ नि। ल टिकटक लाइभमा बस्नुभएको कि के हो यो?
होइन, यो अर्कै हो।
ए हो, सेतो कलरको होस् है। हजुर
हजुर।
ल, अस्ति पनि यहीँबाट लगेको थियो कि हाम्रो श्रीमतीज्यूको, त्यतिखेर दामी थियो।
ए
यो कुन फ्लेभर हो यो?
यो उयो ऊ हो के अरे भेनिला।
ए हो, कति हो?
भेनिला होइन, यो व्हाइट फरेस्ट हो, भेनिला यो हो।
ए कति हो यो?
यो 600 पर्छ।
ए यो त कालो छ त नि,
यो भेनिला हो नि त, यो त कालो होइन।
कालो छ त फेरि। ए सेतै हो। ए यो त्यो त चाहिएन, यो दिनु, यो ल यो दिनु, दामी छ। के लेखिदिनु भने नि? ह्याप्पी बर्थडे छोरी लेखिदिनु ल। कि हजुरले लेख्नुहुन्न?
लेख्नु लायक हुँदैन, राम्रो आउँदैन मलाई लेख्नु।
कहाँ जानुभयो त अनि?
उता भर्खर गएको। कति अहिले काटिहाल्ने हो?
हजुर म अब आउँदिनँ नि, गएको त अब। ल अब चट्टसँग केक लगिन्छ। ल फाइनली साथीहरू सबै रेडी गरिसकियो, केक पनि ल्याइयो होइन।
मलाई एउटा
ए नानीको अब बर्थडे सेलिब्रेसन सुरु गर्ने हामी परिवारजनहरू मात्रै।
म गर्छु ल।
बर्थडे चाहिँ कसको हो?
आज बर्थडे कसको हो?
मेरो।
आदर्श बर्थडे कसको आज हो? बुढी आज बर्थडे कसको?
मेरो छोरीको।
आम्मामामा फेरि गर त।
मेरो छोरीको।
ल मैले चाहिँ अघि बनाइदिएको छु यो खानेकुरा। आज अनहेल्दी खानेकुराहरू नबनाइदिएको यिनीहरूलाई मैले केही पनि चक्लेटहरू पनि नल्याइदिएको, त्यही भएर हो।
मेरो केक पनि मैले अर्डर
ह्याप्पी बर्थडे छोरी।
मामा काटेर
ह्याप्पी बर्थडे छोरी।
ल अब कार्यक्रम सुरु गर्नेछौँ गाइज है, अन्तिमसम्म हेरेर साथ दिनु होला।
ह्याप्पी बर्थडे छोरी नानीहरू।
ल है अब सुरु गरौँ है बर्थडे कार्यक्रम।
दुईजनाको छिर्दा तिनजना बसेर यस्तो चेप्टो देख्दैन। मेरो मोबाइल चाहिँ कहाँ छ? एउटा टिकटक बनाउन अब यहाँ
ल
एकछिन है, पख्नु है, टिकटक बनाइहाल्छु म यहाँबाट। ह्याप्पी बर्थडे टु you भनेर।
ल सुरुको प्रार्थनाद्वारा आजको बर्थडे कार्यक्रमलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना म गर्नेछु, यहाँहरू सबैजना सहभागी हुनुहोला। धन्यवाद छ महान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयमा। प्रभु तपाईँले हामीलाई यो समय दिनुभयो, तपाईँलाई धन्यवाद। विशेष प्रार्थना गर्छु छोरी एलोन्साको लागि प्रभु, यो समयभरि तपाईँले शान्ति सुरक्षा दिनुभयो। अनि प्रभु आजको दिनसम्म छोरीलाई कुनै पनि बाधा समस्या आउनु दिनु भएन, तपाईँलाई धन्यवाद छ। आउने दिनहरूमा पनि आशा गर्छौँ तपाईँले यसरी नै शान्ति सुरक्षा राख्नुभएको होस्। ऊ आजदेखि अब नयाँ खिड्किलोमा जानेछ प्रभु, छोरीलाई सहायता आशिष मद्दत गर्नुभएको होस् प्रभु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ आशिष यीशु प्रभुको नाउँमा, आमेन। ल हामी अब सुरुको भजन आजको दिन गाउँ ल।
तयारी भएर बस्ने सबैजना।
ल प्रार्थना गरौँ है। धन्यवाद छ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो समयमा। प्रभु यो सुन्दर समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। अनि लु के काट्नु नानी, के काट्नु? ल ल ल ल ल ल ह्याप्पी बर्थडे टु you.
काटिसकेको त हौ।
बाबुलाई पनि राख न।
ल ताली काट्नु काट्नु ताली।
फेरि बनाउनु,
ल
काट्नु न, समाउनु न। सोध्दै बसिरहेछ। बाबुलाई पनि समाउनु दियो अरे। ल भयो,
ल ल ल ताली।
खोल्नु न
बर्थडे नानी, ह्याप्पी बर्थडे छोरू। अलिकति बाबुलाई ह्याप्पी बर्थडे बाबु, ह्याप्पी बर्थडे चाइना है। ल
आज सम्झौ।
ल खोइ त मेरो पैसा त दिएनौ त।
ए
खोइ त
मलाई नखुवाइदिनु भएको
खुवाइदिन्छु।
हात पनि धोएको छैन।
बाबा
अनि खुवाइदिनु पर्यो नि।
चम्ची छ त हेर्नु भने त्यहाँ।
यो निकाल्नु न यहाँ प्रभुजी।
पापा यो खाने पापा
भदैनीलाई खुवाइदिनु न।
आँट्छ नि त्यही आँट्थ्यो होला त, अनि बस्दा आँट्दैन चाट्दैन बस्दा।
यो चक्लेट खाइदिन्छ
ह्याप्पी बर्थडे आदर्श।
अटिन्छ त। मैले एउटा हौ बाबुलाई खुवाइदिन्छु।
म
लु,
ह्याप्पी बर्थडे।
स्टोरेज फुल हुन्छ है यो।
या
झाग मात्रै निक्ल्यो होला आदर्शको चाहिँ।
ल ज्ञानी हुनु, सधैँ राम्रो पढ्नु।
thank you.
भाइ आशीर्वाद त फेरि कस्तो खालको हौ।
ये 50 20
थोरै थोरै
ल पैसा पैसा भन्नु थाल्यो।
पेन्सिल
हजार भन न, 1000 500 भन्नु न।
अब अझै पाउँछु।
यता आउन अलिक।
अलि तल फर्केर खाऊ न, काट्दिनु
कसको बट्टा हो मैले थाहा छैन।
बेट।
मिसेस साइना, आमो कत्रो ठुलो बाइट हौ।
हाम्रो चाहिँ ग्रुपिङ खिच्दै है नाना, ग्रुपिङ खिच्दै है हाम्रो चाहिँ।
लु अब गिफ्ट किन्नु पाइएन एक्जामले गर्दा होइन, त्यही भएर लु
क्या 30।
लु पहिला नानीहरूको होइन उता पल्लो खोल्नु न, हाम्रो नानीहरूले खाँदैन होला, यहाँ भात छ, मैले त्यो अनुसार खोलिदिन्छु।
ल अब चाहिँ नानीहरूलाई दिनु। ल अब चाहिँ फोटो सेसन सकियो होइन, अलिक नजिकबाट खिच बुढी।
लु यहाँनिर मिला न त्यहाँ।
के
वाउ कस्तो दामी बिरयानी
ए कतिमा
बिरयानी बिरयानी। छ मलाई भन्नु त, बिरयानी खाऊ ज्यान बनाऊ।
यता आउनु बाथरुम आउनु।
म दुई प्लेट खाएँ ल।
हेर्दै वाउ छ त नि। अनि माम खाऊ न पहिला।
ल ल साथीहरू अब चाहिँ खाना सुरु भयो है, बिरयानी निकालियो। ओके
सुपर डुपर चाहिँ पनि उप्पर भन्छ नि हो जस्तो।
ल साथीहरू अब पार्टी सुरु भयो। कस्तो छ
खाँदिनँ।
बाबु? मिठो छ?
हेर न, यता हेर्न हौ।
त्यही राख न।
हो
बर्थडे गर्लले 3 प्लेट खायो है
3 प्लेट खायो।
फ्रुट्स
फ्रुटवाला।
ओके मिठो छ। ल आज हामीले कसैलाई पनि बोलाएनौँ है, हामी परिवारजनहरू मात्रै भएर सानोतिनो यसो छोरीको खुसीको लागि बर्थडे सेलिब्रेसन
यिनीहरूलाई केकबाट चाहिँ वञ्चितै गर्नुपर्छ होइन, नबनाउने भनेको बनाउने कि बनाउने भनेर बनाएको होइन।
त गर्नु पर्यो नि, त्यस्तो हो है।
कसले भन्यो नबनाउने भने?
मैले
सो आज बिरयानी बनाएको थिएँ मैले है।
नबनाउला भनेको नमान्नु न।
आजकल हाम्रो घरमा बिरयानी स्पेसल हुन्छ, खालि जे हुँदाखेरि पनि क्यान्सल क्यान्सल बिरयानी मात्रै खाइन्छ।
मोमो त क्यान्सल भइसकेको छ यहाँनिर
आदर्श कस्तो छ? दामी छ?
बिरयानी साह्रै टेस्टी छ है।
ओके ल योचोटि पिरो बनाएर अलिक टेस्टी भयो अझै।
कति भन्दा पनि। ला
ल गाइस यस्तै भयो है आजको।
पिरो त मुटु नै हो नि अनि।
बाबुलाई भिडियो हेर्नु पापा
बाबु कस्तो छ बिरयानी भनिदिनु न।
कस्तो लागिरहेछ तपाईँले पकाउनु भएको, आफै पकाउनु भएको?
एकदम दामी,
हेर्दै खाउँ लाग्ने खानुभयो त नि।
साह्रै मिठो। ल है बर्थडे चाहिँ आइरहेको छ, यसरी नै खानु पाऊँ। दामी गाइस,
खाँदैन
एकदम बबाल।
भयो।
बिरयानी।
ल साथीहरू त्यही हो है आजको बर्थडे यस्तै थियो, एकदम रमाइलो भयो, दामी भयो है।
हातले खानु नि मिठो हुन्छ, चम्ची गरेर खानुपर्छ
यहाँहरूले हाम्रो भिडियो हेरेर साथ
मजा आउँछ नि।
मजा हातले खानु स्वादै अर्को हुन्छ।
दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
गम गम खानु।
Bye bye.
Bye bye.